मिर्साजीको कोट हेरेँ, यो विधेयक आयो भने चाहिँ त गजब हुन्छ, स्वर्णयुग सुरु हुन्छ भन्ने टाइपको कुरा। के को स्वर्णयुग सुरु हुन्छ? बिहान उठेर तैँले यो गीत गाउनुपर्छ, दिउँसो यो होइन, त्यो फिल्म हलमा जाँदा उठेर राष्ट्रगान गाउनुपर्छ।
अझै पनि अर्को
वाइ कसैमाथि फिल्म बनाउन पाउने कि नपाउने भन्ने कुरा राज्यलाई सोध्ने कुरा होइन कि, That is the nonsense.
हो।
जस्तो मलाई भोलि कसैमाथि पनि फिल्म बनाउन छुट हुन्छ क्या। कुनै पनि फिल्मकर्मीले अथवा कुनै पनि स्क्रिप्ट राइटर अथवा स्टोरी राइटरले चाहिँ नि यो देशमा आगो दन्काउँछु भनेर फिल्म बनाउँदैन क्या। यो समुदायलाई मैले यसरी हिंसा गर्छु, यसरी अथवा यो समुदायसँगको द्वेष यसरी क्रिएट गर्छु भनेर बनाउँदैन क्या।
नमस्कार, समय संवादको आजको श्रृङ्खलामा स्वागत छ। म अनिल यादव। आज हामी चलचित्र विधेयकका विषयमा बहस गर्नेछौँ र बहसका निम्ति आज हामीसँग बाहिरबाट गेस्ट हुनुहुन्न। आज हामीसँग हाम्रै कार्यालयबाट, हाम्रै न्युज रुमबाट सम्पादक नारायण अमृत हुनुहुन्छ। आउनुहोस्, उहाँसँग बहस गरौँ। आज रिपोर्टरसँग इन्टरभ्यू दिने तयारीमा हुनुहुन्छ, कस्तो लागिरहेछ दाइलाई यो इन्टरभ्यूसँगको, रिपोर्टरसँगको इन्टरभ्यू कस्तो होला भन्ने लागिरहेछ?
यो खास चाहिँ अब यो हामी पत्रकारहरूले चाहिँ नि अब धेरै वर्षदेखि लेख्दै आइयो अथवा अरूले लेखेको हेर्दै आइयो, सम्पादन गर्दै आइयो। यो जुन अनिलले जुन विषयमा चाहिँ मलाई ल एक गफ गर्नु पर्यो दाइ भनेर आग्रह गर्यो, त्यसमा चाहिँ यो म आफू पनि लामो समयसम्म कुनै बेला यो चलचित्र सम्बन्धी रिपोर्टिङ गरेको हुनाले त्यो चलचित्रको मात्र नभएर त्यो चलचित्रसँग जोडिने बजार, त्यसको अरू पक्षहरू भनौँ न, अरू पक्षहरूको विषयमा पनि धेरथोर ज्ञान भएको हुनाले यो अनिलसँगको यो अन्तर्वार्ता चाहिँ मेरा लागि पनि फलदायी हुन्छ भन्ने ठान्दछु। किनभने यो पछिल्लो दिनहरूमा चाहिँ नेपाली सिनेमाको बजार, यसको चाहिँ मेकिङ प्रक्रिया अथवा यसलाई राज्यले हेर्ने दृष्टिकोण के कस्तो छ भन्ने कुरामा म पनि अपडेट हुन पाउँछु। त्यस कारणले मैले यो चाहिँ अन्तर्क्रिया जस्तो भनौँ न, यो यसलाई चाहिँ अन्तर्वार्ता, मेरो अन्तर्वार्ता लिने भन्दा पनि अनिल आफूले पनि अहिले गरिरहेको रिपोर्टिङहरू, कतिपय विषयमा देखाइरहेको कन्सर्न, आफूलाई थाहा भएको नलेज अथवा समसामयिक चाहिँ चलचित्रका सन्दर्भमा चाहिँ नि समसामयिक अवधारणाहरू के कस्ता छन् भन्ने विषयमा पनि मलाई पनि मैले पनि जान्ने मौका पाऊँ, त्यो अझ राम्रो होला भन्ने ठान्छु मैले।
त्यही त, मैले पनि खास यो चलचित्र विधेयकमाथि अहिले जस्तो नेपाल लाइभले बहसको श्रृङ्खला नै सुरु गरिसकेको छ, दोस्रो श्रृङ्खलासम्म आइसकेको छ, अब तेस्रो चौथो श्रृङ्खला अघि बढाउने हामी तयारीमै छौँ होइन, मैले त्यो गरि नै रहेको छु। जस्तो मैले पनि यो चलचित्र विधेयकमाथि दाइसँग बहस गर्न किन पनि मैले यसलाई चाहिँ आवश्यक ठाने भने, किन पनि यो फलदायी ठाने भने, दाइले कला सेक्टरमा, चलचित्रको सेक्टरमा करिब 10 वर्ष, एक दशक जति रिपोर्टिङ गरिसक्नु भएको छ सम्पादक हुनुभन्दा अगाडि नै एज अ रिपोर्टरको रूपमा। अर्को कुरा, फिल्म समीक्षक समाजको तपाईँ दुई कार्यकाल महासचिव भएर पनि तपाईँले भूमिका निर्वाह गरिसक्नु भएको छ। अहिले पनि फिल्म समीक्षक समाजमै तपाईँ आबद्ध हुनुहुन्छ। त्यो हिसाबले यो क्षेत्रको बारेमा यो तपाईँ सम्पादक भइरहे पनि तपाईँलाई यो क्षेत्रको बारेमा राम्रो ज्ञान छ भन्ने मेरो बुझाइ हो, मेरो ठम्याइ हो, मेरो दाबी हो।
यो होइन, आफ्नो अनुभव चाहिँ आफ्नो ठाउँमा होला, तर अहिले चाहिँ कति विषयहरूमा म अद्यावधिक भएको हुन नसक्छु अथवा त्यो, तर मूल कुरा चाहिँ जुन अनिलले चाहिँ नि आज छलफलको जुन केन्द्रबिन्दुमा राखेको जुन चलचित्र सम्बन्धी मस्यौदा छ, विधेयकको मस्यौदा छ, त्यसले चाहिँ त्यसमा हामीले प्रवेश गरेर कतिपय चिजहरू गफ गऱ्यौँ भने अझ हाम्रो स्पेसिफिक होला। मलाई जहाँसम्म लाग्छ चलचित्र मान्छेहरूले चाहिँ चलचित्रलाई विभिन्न मान्छेले विभिन्न दृष्टिकोणबाट हेर्छन्। चलचित्रलाई कतिपय चलचित्रकर्मीहरूले चाहिँ नि चलचित्रलाई विशुद्ध मनोरञ्जनको चाहिँ कमोडिटी भनौँ न, उत्पादन हो भन्छन् होइन। कतिपयले होइन, चलचित्र भनेको गम्भीर कला अथवा त्योसँग चाहिँ त्यसको एस्थेटिक्स, त्यसको सौन्दर्यगत पक्षसँग चाहिँ बढी रुझान राख्छन् होइन अवधारणा बनाउँदा। र कतिपयले चाहिँ चलचित्रलाई चाहिँ एकदम त्यो हामीले जसरी अरू उत्पादनहरू ठान्छौँ, चाउचाउ बिस्कुट त्यसरी ठान्छन् र चलचित्रको। तर मैले जहाँसम्म तिमीहरूले गरेको अहिले दुईवटा श्रृङ्खला अनिलले गरेको जुन रिपोर्टिङ पढेँ, मलाई के लाग्छ भने राज्यले पनि चलचित्रलाई चाहिँ चलचित्रको जुन गाम्भीर्यता हुन्छ, चलचित्रको जुन सौन्दर्यगत पक्ष हुन्छ, चलचित्रको जुन मर्म हुन्छ, त्यसलाई चाहिँ नि पहिचान गर्न नसकेको जस्तो देखिन्छ। भर्खरै यो ड्राफ्टको चलचित्र विधेयकको जुन मस्यौदा छ त्यसले चाहिँ नि सबै चल्ने चिजहरूलाई क्यामेरामा कैद गरेको सबै चल्ने वस्तुहरूलाई चाहिँ चलचित्रको रूपमा त्यति हलुका ढङ्गले परिभाषित गर्नु भनेको हाम्रो राज्यले चलचित्रलाई चाहिँ पहिचान गर्न नसक्नु, चलचित्रको जुन चलचित्र यसरी हेरौँ न, चलचित्र चाहिँ फिल्म भनेको चाहिँ नि सबै चल्ने कुराहरू मात्रै भएर त्यो फिल्म हुँदैन। फिल्म हुनलाई चाहिँ नि त्यसको कलाको कुरा, त्यसको त्यस्तो स्टोरी टेलिङको कुरा, विषयवस्तुको कुरा, अनि त्यसलाई भन्ने आइडियाज, विचार, सृजनशीलताको कुरा, त्यहाँ धेरै चाहिँ गम्भीर पक्षहरू हुन्छन्। ती पक्षहरूलाई चाहिँ नि त्यो बर्खिलाप गरे जस्तो लाग्यो मलाई चाहिँ यो अहिलेको यो परिभाषाले।
चलचित्र विधेयक जस्तो हामीसँग पञ्चायतकालकोमा बनेको 2026मा बनेको चलचित्र विधेयकमा हामी चलिरहेको थियौँ, अहिले पनि अहिलेसम्म चलिरहेको छौँ। किनभने जस्तो अब अहिले मन्त्रालयले अहिले भर्खरै तपाईँको चलचित्र विधेयक 2076 को मस्यौदा तयार गरिसकेको छ र त्यो संसदमा लानु अघि चलचित्रकर्मीहरूसँग सुझाव राय पनि मागिरहेको अवस्था चाहिँ छ।
त्यही भएर यो बिचमा मन्त्रालय
त्यो सकारात्मक पक्ष हो। तर अब सुझाव राय त मागिरहेछ, तर अब त्यसलाई कति कार्यान्वयनमा ल्याउँछ अनि संसदमा कसरी लान्छ त्यो अझै पनि त्यो रहस्यकै कुरा छ। ठ्याक्कै के हुन्छ भन्ने त हामीलाई थाहा छैन। तर अहिले यो विधेयकको मस्यौदा बाहिर आइसकेपछि यसमाथि ठुलो बहस भइरहेको छ, ठुलो विरोध भइरहेको छ। यो चाहिँ तपाईँको यो विधेयक चाहिँ नियमनमुखी भन्दा पनि यो नियन्त्रणमुखी, यो राज्यको नियन्त्रणमुखी कदम जस्तो चाहिँ चलचित्रकर्मीहरूले त्यसरी व्याख्या गरिरहेको अवस्था छ।
विधेयकको अथवा त्यो मस्यौदाको चाहिँ अरू बुँदाहरूमा नियन्त्रणको कायदाहरू प्रकट भएको होला होइन। जस्तो मूल कुरा चाहिँ म किन पनि फेरि परिभाषातिरै आउन खोजेको भने जब राज्यले प्रपर त्यो फिल्मलाई जुन स्ट्यान्डर्डबाट बुझ्नुपर्ने हो, जुन दृष्टिबाट बुझ्नुपर्ने हो, जुन मर्मबाट बुझ्नुपर्ने हो, त्यही कुरा नै बुझ्न नसकेपछि अरू धेरै ठाउँमा छिरालिने सम्भावनाहरू हुन्छ।
अब म परिभाषा
जस्तो मूल कुरा के भने चल्ने सबै एउटा कुरा सबले बुझ्न के जरुरी छ भने चल्ने क्यामेरामा कैद भएका र चल्ने चित्रहरू सबै चलचित्र, चलायमान चित्रहरू,
चलायमान दृश्य भनेको छ। राज्यले चाहिँ विधेयकको मस्यौदामा राखेको परिभाषा के छ भने चलचित्र भन्नाले जुनसुकै भाषा र प्रविधिमा बनेको चलायमान दृश्य देखिने कथानक चलचित्र, वृत्तचित्र, कार्टुन, एनिमेसन चलचित्र, टेलिचलचित्र, चलचित्र नाटक, विज्ञापन चलचित्र र साङ्गीतिक भिडियो लगायत अन्य चलायमान चित्र सम्झनु पर्छ भनेको छ। उसले म्युजिक भिडियो, विज्ञापन चलचित्र सबै लगायत अन्य चलायमान चित्र सबै राज्यको नजरमा चलचित्र हो,
यो परिभाषाले त तपाईँ हामीले चाहिँ यो हामीले अहिले जुन अन्तर्वार्ता गरिरहेछौँ यो हामीले युट्युबमा अपलोड गरियो भने त्यो पनि राज्यको दृष्टिमा चलचित्र हुन आउँछ।
चलचित्र भइदियो, चलचित्र भइदियो।
जस्तो त्यही त समस्या छ। मूल कुरा फिल्म भनेको चाहिँ फिल्मको हिस्ट्री, फिल्म हुनलाई त्यो त्यसको सौन्दर्यगत भ्यालु गेन हुनलाई लामो हिस्ट्री, विश्वमै हेर्ने हो भने लामो हिस्ट्री चाहिँ क्रिएट भएको छ। कति बहुपक्षीय रूपमा चाहिँ नि त्यसमाथि कति धेरै एक्सपेरिमेन्टहरू भएको छन्, कथा भन्ने शैलीमाथि, विषयवस्तुमाथि होइन, त्यसको क्यारेक्टरहरूमाथि यति धेरै, अनि फिल्म बनाउने स्टाइलहरूमाथि भएको छन्, नभएको होइन। तर मूलत त्यो यसलाई चाहिँ नि एउटा सिर्जनाको ओजनको रूपमा राज्यले हेर्ने कि होइन, एउटा फगत कमोडिटी, एउटा चाहिँ फगत एउटा चाहिँ चल्ने दृश्यको रूपमा मात्रै हेर्ने भन्ने कुरो चाहिँ ग्यापिङ त्यहाँनिर मात्रै भएको हो। ग्याप चाहिँ त्यसले के देखाउँछ भन्दाखेरि यो कुरामा हाम्रो चलचित्रकर्मीहरू पनि सिरियस हुन जरुरी छ। जस्तो सबै चल्ने दृश्यहरू चलचित्र होइनन् भनेर राज्यलाई बुझाउनु पर्यो। जस्तो नेपाली चलचित्रलाई चाहिँ नि विकास प्रवर्धन होइन, त्यसलाई चाहिँ संरक्षण अथवा त्यसको बजारको विस्तारीकरण, ती पक्षहरू पछि आउलान्, तर मूल कुरा चाहिँ राज्यले जुन रूपमा चाहिँ फिल्मलाई बुझिरहेछ त्यो गलत छ। त्यो कहाँसम्म ठोकिन सक्छ भने जस्तो मान्छेले सोसल मिडियामा अथवा अरू फर्महरूमा जस्तो युट्युब, फेसबुक, ट्विटर अथवा इन्स्टाग्राम जहाँसुकै मान्छेले आफूले जसरी चाहिँ इन्डिभिजुअल भनौँ न, वैयक्तिक प्रयोजनका लागि अथवा इन्डिभिजुअल प्रयोजनका लागि अथवा त्यस्तो कुनै पनि खालको भिडियोहरू अपलोड गर्यो भने त्यसको त्यो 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 भिडियोसम्म, त्यो भिडियोलाई रोक्नेसम्मको चाहिँ कदम यो परिभाषाले गर्न सक्छ।
त्यही त हो। जस्तो यो परिभाषा लागू भयो भने जस्तो चलचित्रले आफ्नो निर्माण, तपाईँको चलचित्रको निर्माण, वितरण र प्रदर्शन सम्बन्धी व्यवस्था पनि छ नि त विधेयकमा। तपाईँको अब यो परिभाषा जस्ताको त्यस्तै लागू भयो भने र यही परिभाषा चाहिँ संसदले पारित गर्यो भने तपाईँको के हुन्छ भन्दाखेरि अब यी चलचित्रको परिभाषाभित्र परेका सबै चलायमान चित्रहरू चाहिँ निर्माण गर्नुभन्दा अगाडि, बनाउनुभन्दा अगाडि नै राज्यबाट अनुमति लिनुपर्छ। त्यसपछि तपाईँको त्यो प्रदर्शन गर्नुभन्दा अगाडि पनि अनुमति लिनुपर्छ, प्रदर्शन गर्नुभन्दा अगाडि पनि सेन्सर गराउनुपर्छ।
एकदमै एकदमै त्यो मैले यहाँ किन के भने अनिल, यो जस्तो हामीले अब बर्थडेको, हामीले पारिवारिक रूपमा बर्थडेको कुनै भिडियो खिचेर बर्थडे सेलिब्रेसन गरेको भिडियो खिचेर फेसबुकमा अपलोड गर्नु पर्यो भने पनि अनुमति माग्ने तहसम्मको यसले चाहिँ इन्टरप्रिटेसन गर्छ।
भलै यो विधेयकमा यसरी परिभाषित गरे पनि सबै भिडियोहरू बनाइरहँदाखेरि राज्यले तपाईँको चाहिँ अनुमति किन मागिनस् भनेर नसोध्ला, तर भोलि रिस साध्नको लागि यही परिभाषा चाहिँ
होइन, त्यो कानुन भनेकै त्यो कानुनका नौसिङ हुन्छन् भनिन्छ नि। भोलि कोही एउटा अब त्यो ऱ्यान्डमली अहिले त्यो सबले भिडियो अपलोड गर्नेहरूलाई नसमाउला, तर कुनै पनि बेला त्यो हतियार चाहिँ राज्यले त्यो चाहिँ अब त्यो हतियार चाहिँ दापमा राखिरहेछ, त्यो धारिलो हतियार जुन एकदमै त्यो एउटा प्रयोजनको लागि कानुन होइन अर्को प्रयोजनको हकमा चाहिँ कार्यान्वयन हुनसक्छ।
हो राज्यको हतियार।
जस्तो त्यो भनेको निरङ्कुशता जस्तो चिज हो, त्यसलाई चाहिँ त्यो मान्छेको इन्डिपेन्डेन्सी, मान्छेको स्वतन्त्रताप्रति त्यस्तो हाउगुजी बनाएर कानुनहरूलाई राख्नु हुँदैन। त्यस कारणले यो कानुनप्रति डिबेट, यो मस्यौदाप्रति डिबेट हुनुपर्छ भनेको कारण त्यो हो। चलचित्रकर्मीहरूले पनि कन्सर्न देखाउनुपर्छ, पब्लिकले पनि कन्सर्न देखाउनुपर्छ। यो चलचित्रकर्मीहरूको मात्रै नै इस्यु होइन, यो इस्यु चाहिँ सर्वसाधारणको पनि इस्यु हो। त्यस कारणले जस्तो जुन हामी कहाँ प्र्याक्टिस भइरहेछ साइबर ल, हिजो साइबर ल बनाइयो, साइबर ल जुन प्रयोजनका लागि बनाइएको हो होइन, त्यो साइबर लको डिफेक्ट बेला बेलामा चाहिँ नि त्यो प्रयोजन बाहिर गएर त्यो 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 चाहिँ साइबर कानुन चाहिँ अरूलाई पनि अप्लाई गरेको उदाहरण हामीले थाहा पाइरहेछौँ। त्यस कारणले अहिले त्यो पनि डिबेटमा छ कि साइबर लमाथि जस्तो कतिपय जस्तो युट्युबमा अस्ति भर्खरै एकजना भाइले युट्युबमा चाहिँ नि अफसर रिभ्यू गरे बापत एउटा जुन कानुन आकर्षित हुनुपर्ने हो त्यो कानुन आकर्षित नगरेर त्योभन्दा गरुङ्गो र कडा कानुन होइन लाई कार्यान्वयनमा ल्याउने खतरा चाहिँ सधैँ रहन्छ। किनभने राज्य त राज्यसँग त कसैको केही लाग्दैन होइन। त्यस कारणले त्यो यो कानुन मस्यौदैमै रहँदाखेरि यसमाथि डिबेट हुने, यसमाथि जे जे ल्याप्सिसहरू छन् त्यो कुराहरू करेक्सन गर्ने त्यो सुविधा चाहिँ हामीलाई अहिले छ।
परिभाषामै समस्या त छँदैछ। जस्तो सँगसँगै अब के छ भन्दाखेरि सेन्सरमा पनि ठुलो समस्या छ। जस्तो के छ भन्दाखेरि फिल्मकर्मीले लामो समयदेखि यो फिल्म सेन्सरको चाहिँ सेन्सर बोर्डको विरोध गर्दै आइरहेछन्। जस्तो अब पञ्चायतकालमा आएको सुरु भएको यो सेन्सरको अवधारणा, व्यवस्था भएको यो सेन्सर अवधारणा अब अहिले गणतन्त्र लोकतन्त्र आइसक्यो। अब कलाका साहित्यका विभिन्न क्षेत्रहरूमा चाहिँ अब किताबहरू, मिडियाहरू अब सेन्सर नभइकन चाहिँ बाहिर आउने अवस्थामा अझै पनि राज्यले फिल्ममा चाहिँ सेन्सर गरिरहेको अवस्था छ। अब के छ भन्दाखेरि फिल्मकर्मीहरूले सेन्सरबाट दुःख पाइरहेको अनि सेन्सर बोर्डै खारेज भयो हुनुपर्छ भनेर माग गरिरहेको बेला चाहिँ राज्यको यो मसौदा हेर्दा के लाग्छ भने अब राज्य अझै सेन्सरको अवधारणामा चाहिँ अझै कडा रूपमा प्रस्तुत हुने अवस्था देखिन्छ।
यो अनिल के छ भने 57-58 सालतिर यति धेरै फिल्महरूको बाढी आयो नेपालमा केही फिल्महरूलाई त्यही बेलामा पनि सेन्सरको नाममा चाहिँ दुःख दिइयो होइन। त्यो बेलामा पनि डिबेट भएको थियो, यो सेन्सर चाहिन्छ कि चाहिँदैन अथवा सेन्सर भनेको के हो भने यो सबैभन्दा ठुलो कुरा चाहिँ राज्यले सबै यो सृजनशीलतालाई चाहिँ नियन्त्रणमा लिने, त्यसलाई आफ्नो दायरामा खुम्चाउने होइन, अनि त्यसलाई चाहिँ नि त्यो सृजनशीलताको विकासमा अवरोध पुर्याउने, अनि त्यो चाहिँ त्यो अभिव्यक्तिमा अवरोध पुर्याउने कायदाहरू मात्रै हो। यो सेन्सर भन्ने चिज वास्तवमा आज यस्तो ग्लोबलाइजेसन, इन्टरनेटमा मान्छेले चाहेको कुरा सब हेर्न सक्छ।
हो,
एउटा पाठकले चाहेको विषयवस्तुको अथवा आफूलाई चाहेको सब किताब पढ्न सक्छ होइन। उसलाई सेन्सर भनेको जसरी हाम्रो राज्यले सेन्सरलाई बुझिरहेछ, त्यो सेन्सर चाहिँ एकदमै त्यो घातक खालको सेन्सर छ। त्यसले चाहिँ नि एउटा फिल्म मेकरलाई चाहिँ नि त्यो समस्यामा पार्ने, ट्रबलमा पार्ने मात्रै होइन कि त्यो एउटा स्वतन्त्र खालको होइन। यहाँ के फिल्म भनेको चाहिँ फिल्म हलमा लगाउने मात्रै फिल्म हुन्छ र? हुँदैन नि।
हुँदैन।
मान्छेको स्वतन्त्र रूपमा चलचित्र बनाउने, स्वतन्त्र रूपमा फिल्म बनाउने होइन, इन्डिपेन्डेन्ट रूपमा फिल्म बनाउने मान्छेहरू आफ्नो कथा भन्ने होइन, आफ्नो सृजनशीलता एक्सपोज गर्ने, आज त्यो चिजहरूलाई चाहिँ नि नियन्त्रण गर्न यो सेन्सरको हाउगुजी आएको हो।
राज्य त हेरौँ न, राज्य त तपाईँको चलचित्रलाई जस्तो म्युजिक भिडियो विज्ञापन सबैलाई चलचित्रको परिभाषाभित्र ल्याएर अब तिनीहरूको पनि सेन्सर गर्ने पक्षमा छ।
वास्तवमा यो फिल्मको हकमा चाहिँ नि राज्यले के गर्न सक्छ भने यो ग्रेडिङको चिजहरू संसारभर भइरहेछ।
हो, बाहिर अमेरिकामा।
ग्रेडिङ किनभने त्यो कुनै पनि विषयवस्तु कसको लागि भन्ने चाहिँ रहन्छ। जस्तो फिल्म, कतिपय फिल्महरू 18 वर्षभन्दा तलकोले हेर्न नहेर्न उनीहरूलाई सजेस्ट गर्न नमिल्ने खालको फिल्महरू बनेको हुनसक्छ एज ग्रुपको हिसाबले होइन, अनि त्यस्तो हुनसक्छ। तर ग्रेडिङ
तर राज्य यसको लागि त यसमा त राज्य तपाईँले यो ग्रेडिङ भनिराख्नु भएको छ, सेन्सरलाई अझ राज्य चाहिँ सबै चलचित्रलाई चलचित्रको परिभाषालाई अझै बढाएर त्यो सबैको चलायमान दृश्यहरूलाई सेन्सर गर्नतिर अग्रसर छ। तर हामी ग्रेडिङको कुरा गरिरहेको छौँ भनेपछि यो त हाम्रो माग र यो राज्यको चरित्र त एकदमै त्यो ठुलो डिफ्रेन्सेस छ।
एकदमै त्यो त राज्यको चरित्र भन्दा नि राज्यको दृष्टि होइन, त्यो एकदमै भ्रमित खालको र एकदमै चाहिँ सृजनशीलतालाई चाहिँ नि हतोत्साही बनाउने प्रकृतिको चाहिँ देखिन्छ त्यो मस्यौदा हेर्दाखेरि।
दृष्टि।
अब जहाँसम्म लाग्छ त्यो सेन्सरको अर्को कुरा संसारमा चाहिँ मान्छेलाई कुनै एउटा फिल्म मेकरलाई यो कथा मलाई मन पर्यो, म यो कथा यसरी भन्छु भन्न त पायो नि होइन, त्यो राजालाई त्यो कुरा मन नपर्न सक्छ कि, तर त्यो उसले भन्न पाउनुपर्छ कि आफ्नो कथाहरू, आफ्नो आइडियाहरू, आफ्नो उसले कसरी भन्ने हो, त्यो स्वतन्त्रता चाहिँ त्यो सर्जकमाथि अथवा फिल्म मेकरमाथि त्यो स्वतन्त्रता सधैँ निहित हुनुपर्छ कि। त्यो कुरा चाहिँ खास क्रक्स कुरा चाहिँ त्यो हो।
अनि जस्तो एउटा अवधारणामा एउटा कुरा के छ भने यो मस्यौदामा चलचित्र 18 वर्ष उमेर पुरा भएका व्यक्तिलाई मात्र सार्वजनिक प्रदर्शन गर्न पाउने शर्त तोकी अनुमति दिने वा सो चलचित्र सार्वजनिक प्रदर्शन गर्न अनुमति नदिने। मस्यौदाले एकदमै ठुलो अहिले फिल्मकर्मीहरूमा त्रास चाहिँ ल्याएको अवस्था छ। के छ भने जस्तो भर्खरै हिजो मात्रै हामीले पनि समाचार लेख्यौँ, नेपाल लाइभले समाचार लेखेको छ, दासढुङ्गा 2 भन्ने जस्तो मदन भण्डारी मदन आश्रितको त्यो दुर्घटनामाथि अपिल विष्ट निर्माता कुमार भट्टराईले निर्देशन गर्ने घोषणा गरेको दासढुङ्गा 2लाई चाहिँ 3 महिना भइसकेछ, चलचित्र विकास बोर्डले अनुमति नै दिएको रहेनछ, फिल्म बनाउनलाई अनुमति नै दिएको रहन्छ।
दासढुङ्गा
अब त्यो चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठानमा राय सुझावका लागि अनुमति दिने कि नदिने भनेर राय सुझावका लागि चाहिँ विकास बोर्डले मदन भण्डारी स्मृति प्रतिष्ठानसँग राय सुझाव मागिरहेको अवस्था रहेछ। त्यो राष्ट्रपति कार्यालयसम्म पुगिसकेछ, तर अनुमति 3 महिना भइसक्यो, पाउने अवस्था पाउने अब सिचुएसन देखिँदैन।
यो चाहिँ मैले समाचार पढेँ होइन, जस्तो यो सबै यो राज्यले यो पुरै यो बकवास गरिरहेछ कि यो चाहिँ कसैमाथि फिल्म बनाउन पाउने कि नपाउने भन्ने कुरा राज्यलाई सोध्ने कुरा होइन कि, that is the nonsense.
विधेयक आउनुभन्दा अगाडि नै यस्तो छ कि अवस्था राज्यको चरित्र। हो
जस्तो मलाई भोलि कसैमाथि पनि फिल्म बनाउन छुट हुन्छ क्या, किनभने त्यो मदन भण्डारीमाथि किन के फिल्म बनाउन नपाउने भन्ने केही छ?
हो
त्यो एउटा रहस्यमय घटना हो, रहस्यमाथि स्टोरीहरू एउटा स्टोरी बन्न सक्छ।
दरबार हत्याकाण्डमाथि पनि बन्न सक्छ, मदन भण्डारी अथवा त्यो मदनजी त्यो दासुङ्गा घटनामाथि पनि बन्न सक्छ, पृथ्वीनारायण शाहमाथि पनि बन्न सक्छ, होइन? त्यो चाहिँ हिस्ट्रीमा भएको जुनसुकै विषयवस्तुमाथि पनि संसारभर फिल्महरू बनेका छन्, युद्धहरूमाथि बनेका छन्। आफ्नो त्यो फिल्म मेकरको आफ्नो पर्सेप्सन र स्टोरी भन्ने कायदामा फिल्म बन्ने हो। त्यस कारणले त्यसमा चाहिँ त्यो फिल्म बनाउन आदि त्यो एक खालको त त्यो एकदमै राज्यको एकदमै गैर सृजनशील चरित्र राज्यले प्रदर्शन गरेको हो।
यो त लोकतन्त्रको जस्तो लोकतन्त्रको मूल्य र मान्यता नै।
त्यो चाहिँ त्यो लोकतन्त्रमा जुन खालको चाहिँ स्वतन्त्रता हुन्छ, सृजनशील स्वतन्त्रता होइन, व्यक्तिगत स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, कथा भन्ने स्वतन्त्रता, कथा सिर्जना गर्ने स्वतन्त्रता होइन, ती सबै त्यो यी स्वतन्त्रताहरूको सुगठित एउटा व्यवस्था चाहिँ लोकतन्त्रको मर्मसँग जोडिन्छ। त्यस कारणले यो चाहिँ यो गैर लोकतान्त्रिक चरित्र हो। यस्तो यदि कोही फिल्मकर्मीले, कुनै निर्माता निर्देशकले त्यस्तो खालको दुःख पाइराख्नु भएको छ भने, जस्तो दासढुङ्गा 2 बनाउनु नपाउनु भनेको, अब यो झन् अहिले मस्यौदामा डिबेट भइरहेछ, त्यो मस्यौदा ऐन कानुन ऐन बन्नुभन्दा नै अगाडि राज्यको चरित्र छ भने भोलि त कहाँसम्म पुग्ला राज्य। त्यस कारणले सबै चलचित्रकर्मीहरू, कलाकर्मीहरू, इभन चलचित्रकर्मीहरू लेखकहरू होइन, फाइन आर्ट गर्नेहरू होइन, जस्तो जुनसुकै माध्यम मिडियमबाट आफ्नो कला चाहिँ अभिव्यक्त गर्नेहरूले यो विषयवस्तुप्रति एकदम हाइली कन्सर्न देखाउन जरुरी छ, डिबेट गर्नु जरुरी छ, आफ्नो मत जाहेर गर्न जरुरी छ। अनि बल्ल राज्यलाई एक खालको दबाब हुनसक्छ, सरकारलाई एक खालको दबाब हुनसक्छ र यो यसमाथि चाहिँ नि यो विधेयक बन्दै गरेको चाहिँ यो अहिले बनेको मस्यौदामाथि चाहिँ नि करेक्सन गर्ने स्पेस रहन्छ।
अन्त सोध्न मन लागिहाल्यो, जस्तो विडम्बना चाहिँ के छ भने, जस्तो दाइले पनि लामो समय यो कला पत्रकारिता गर्नुभयो होइन, कलामाथि कलम चलाउनु भयो, हाम्रो फिल्मकर्मीहरूलाई यो फिल्म विधेयकमाथि, फिल्मको कानुनमाथि कुनै मतलबै छैन जस्तो लागिरहेछ। जस्तो मैले धेरै कलाकारहरूसँग कुरा गरेँ, उनीहरूलाई केही थाहै छैन।
होइन, यो यिनीहरूलाई यो चाहिँ होइन कलाकारहरूले भन्दा अझ बढी चाहिँ डाइरेक्टरहरू, प्रड्युसरहरू यसमा अलिक बढी कन्सर्न देखाउनु पर्ने हो, कलाकारले पनि हो। मैले भन्न खोजेको के मात्रै हो भने किन त्यस्तो भइरहेछ भन्दाखेरि दुई तिनवटा फ्याक्टरले काम गरिरहेछ। एउटा चाहिँ हाम्रो चलचित्रकर्मीहरू कुनै न कुनै दलसँग नजिक छन् के, हाम्रो दलको ऊ छ, अब बोर्डमा हाम्रो मान्छे छ, मेरो कथा पास गरिहाल्छ, मैले फिल्म बनाइहाल्छु, हलमा चलाइहाल्छु, वितरकसँग पैसा उठाइहाल्छु। कस्तो भन्दाखेरि त्यो उनीहरूले चाहिँ नि धेरै अधिकांशले है त्यो सिस्टमलाई मेरो पक्षमा छ भन्ने विश्वास लिइराख्नु भएको छ कि उहाँहरूले चाहिँ। तर त्यो होइन, उहाँहरूले अलिक ब्रड सेन्सबाट यो चिज सोच्न जरुरी छ।
यो विकास बोर्ड, यो चलचित्र विकास बोर्ड
यो देशमा चाहिँ इन्डिपेन्डेन्ट फिल्म मेकरहरू पनि छन् होइन, जसले यो चलचित्र विकास बोर्डले चाहिँ विकास अहिले क्रिटिकल्ली बाहिर आइयो भने के भन्ला, भोलि नियुक्ति नपाइएला कि होइन, भोलि के होला कि भन्ने खालको चाहिँ जुन खालको संशयमा चलचित्रकर्मीहरू बस्नु भएको छ, यो चाहिँ एकदमै सङ्कीर्णता मात्रै हो। यो उहाँहरूले चाहिँ यसलाई, जस्तो मैले एक दुईजना यो यसैको विषयमा मैले अस्ति एकदमै वरिष्ठ चलचित्रकर्मी हुनुहुन्छ निर शाहजीको कोट हेरेँ, यो विधेयक आयो भने चाहिँ त गजब हुन्छ, स्वर्णयुग सुरु हुन्छ भन्ने टाइपको कुरा।
कान्तिपुरमा
के को स्वर्णयुग सुरु हुन्छ? उहाँले प्रेमपिण्ड एउटा हिस्ट्रीमाथि बनाउनु भएको, उहाँको प्रेमपिण्डको भोलि त्यो प्रेमपिण्ड 2 बनायो उहाँलाई त्यो स्टोरी, त्यो के अरे डायमन्ड शमशेरको ले लेखेको बसन्ती र त्यो के अरे त्यो पात्रहरूलाई लिएर उहाँले अर्को स्टोरी त्यही प्रेमपिण्डमाथि पर्सेप्सन गरेर पर्सेप्सनाइज गरेर भन्न चाहनुभयो भने राज्यले क्वेसन उठाइदियो भने के भन्नुहुन्छ त्यति बेला?
त्यही भने दूरदर्शी नदेखिको, दूरदर्शी भएर नसोचेको अवस्था।
होइन, त्यति बेला होइन जङ्गबहादुरमाथि उहाँले फिल्म बनाउन, जङ्गबहादुरमाथि एकदम उहाँले एउटा स्टोरी बनाउनु भयो, राज्यलाई भोलि लागे कन्ट्रोभर्सी हुन्छ, यसले नबनाऊ भने उहाँले के जवाब दिनुहुन्छ? यो सिस्टमले त त्यो भन्छ त। यो अहिले विधेयकले त उहाँको घाँटीमाथि नै तरबार राखिरहेछ नि त यो मस्यौदाले। त्यो कुरा बुझ्नु जरुरी छ।
कसैको चाकडी गर्नका लागि स्वर्णकाल अथवा यो काल अथवा यो एकदम गजब हुन्छ भन्ने होइन, त्यसको क्रक्समा जानु पर्यो नि त। त्यसले कहाँसम्म के ल ठिक छ उहाँले त्यो नगर्नु होला, भोलि नयाँ पढ्दै गरेको जेनेरेसनले एकदम इन्डिपेन्डेन्टली एकदम स्वतन्त्र ढङ्गमा कसैमाथि कुनै विषयमाथि जानेर जसरी मैले कथा भन्छु बनाउँछु भनेर फिल्म बनाउँछ भने त्यसको स्वतन्त्रताको ग्यारेन्टी कसले गर्छ? त्यो देशको नागरिक होइन, त्यो इन्डिपेन्डेन्ट फिल्म मेकर, भोलि आउँदै गरेको फिल्म मेकर। आज युट्युबमा हेऱ्यो भने कस्तो कस्तो ब्लगिङहरू भइरहेछ, भोलि कसैले युट्युबबाट स्टोरीहरू भन्ला, कुनै विषयवस्तुमाथि स्टोरी बनाएर त्यो होला हलमा नचल्ला ऊ नहोला, तर त्यसको सृजनशीलतामाथि तरबार राख्ने राज्यको अधिकार रहन्छ
तर राखिरहेछ राज्यले त।
होइन? त्यस कारणले त्यो पाइँदैन। यो सबै यो एकदमै यसमा चाहिँ हामीले हिजो पनि पत्रकारिता गर्दाखेरि कला समीक्षा लेख्दाखेरि उ गर्दाखेरि सधैँ हामीले यस्तो चिजहरूमाथि चाहिँ अब्जेक्सन राख्दै आयौँ।
अर्को एउटा महत्त्वपूर्ण बुँदा छ दाइ, जस्तो यो सेन्सरको एउटा बुँदा त्यो यो तपाईँको एउटा दफामा के छ भने कुनै चलचित्र वा त्यसको कुनै भाग नेपाल राज्यको शान्ति, सुरक्षा, सुव्यवस्था तथा मित्र राष्ट्रसँगको वा विभिन्न वर्ग वा जातिका बीचको सुसम्बन्धमा खलल पर्ने वा सार्वजनिक हित, सदाचार वा नैतिकताको प्रतिकूल असर पर्ने वा कुनै व्यक्ति विशेषको मानहानि वा अदालतको अवहेलना हुने वा कुनै अपराध गर्न दुरुत्साहन दिने किसिमको देखिएमा त्यस्तो चलचित्रलाई प्रदर्शन गर्न अनुमति दिइने छैन। यो कति अमूर्त बुँदा छ।
कस्तो भन्दाखेरि एउटा फिल्म मेकरलाई त कुनै सेन्सिटिभिटी, कुनै संवेदनशील प्राणी नै होइन भन्ने कुरा यसले चाहिँ नि आकलन गर्छ। जस्तो राष्ट्रियता खलल पुग्ने होइन, कुनै कम्युनिटीको चाहिँ लाई चाहिँ हेप्ने, अपहेलित गर्ने अथवा सबै जति पनि चिजहरू यसले चाहिँ नि इन्ट्रो भनेको छ त्यो चिज त फिल्मकर्मीले त बुझ्छ नि त। मैले आर्ट, किनभने त्यो फिल्मकर्मीलाई त्यो कस्तो भन्दाखेरि तैँले केही जानेको छैनस्, राज्यले सबै बुझ्छ है होइन, राज्यले चाहिँ त राज्यको अगाडि चाहिँ नि, तर सरकारको अगाडि चाहिँ सिस्टमको अगाडि त केही पनि होइनस्, तँलाई त यो देशको माया पनि नहुन सक्छ, तँलाई त यो समुदायको माया पनि नहुन सक्छ, तँलाई त राष्ट्रप्रेम नहुन पनि सक्छ भनेर त्यो एकदमै त्यो त्यस कारणले
फिल्मकर्मीलाई त नजाँचिकन, त्यसको चाहिँ परीक्षा नलिकन चाहिँ अनुमति दिन हुँदैन भन्ने सोच्छ राज्य।
त्यो चाहिँ कस्तो भन्दाखेरि मलाई के लाग्छ भने जस्तो कुनै पनि फिल्मकर्मीले अथवा कुनै पनि स्क्रिप्ट राइटर अथवा स्टोरी राइटरले चाहिँ नि यो देशमा आगो दन्काउँछु भनेर फिल्म बनाउँदैन क्या। यो समुदायलाई मैले यसरी हिंसा गर्छु यसरी अथवा यो समुदायसँगको द्वेष यसरी क्रिएट गर्छु भनेर बनाउँदैन क्या। उसले कुनै स्टोरी त्यो, त्यस कारणले त्यो कुनै स्टोरी भन्छ, स्टोरी भन्ने आइडियाजहरू काम गर्छ, सृजनशीलता। यदि त्यसले गलत कुरा भनेको छ भने त त्यो कहीँनिर इन्टरटेन हुन्न कि कतिपय हकमा चाहिँ। जस्तो त्यो स्पेस अब कहिलेकाहीँ त्यस्तो सन्दर्भहरू हुँदाखेरि राज्यले केही चिजहरूमा चाहिँ नि आफ्नो अङ्कुश लगाउने अथवा त्यसलाई चाहिँ नि होइन त्यो संवेदनशीलताको आग्रह गर्ने अथवा त्यसलाई चाहिँ नि सबै हिसाबले त्यसलाई अपिल गर्ने त्यो विशेष सन्दर्भमा चाहिँ त राज्य छँदैछ नि, तर त्यसलाई कानुनी बनाएर सधैँ त्यो एकदमै त्यसलाई चाहिँ नि सधैँ त्यो डरमा त्रासमा होइन।
के संवेदनशील देशकै सुरक्षामा सिर्जना गर्नुभन्दा अगाडि नै सेन्सर क्या, सिर्जना भइसकेपछि त्यसले देशको संविधान कानुन मिच्यो भने त त्यति बेला त संविधान कानुन लागिहाल्छ नि।
त्यस कारणले त्यो चाहिँ त्यो जस्तो अब यो कस्तो भन्दा विधेयक आउने भन्ने कुरामा चाहिँ सबै सहमत जस्तो हुँदा ठिकै होला, तर त्यो विधेयक कस्तो ल्याउने भन्ने कुरामा बढी छलफल हुन जरुरी देखेँ क्या मैले। जस्तो ऐन चाहिँ बन्नुपर्छ, ऐन किनभने एउटा राज्यको आफ्नो विधि विधान हुन्छ, त्यसको प्रक्रिया हुन्छ, त्योभित्र राख्ने चिजहरू हुन्छ, तर सिर्जनालाई मार्ने गरेर, सिर्जनालाई चाहिँ त्रास गर्ने गरेर, मान्छेको चाहिँ क्रिएटिभिटीलाई चाहिँ नि त्रस्त पार्ने गरेर उसको अभिव्यक्तिसँग, उसको सृजनशीलतासँग, उसको जुन क्षमता हुन्छ कलाको, उसको कलाप्रतिको लगावलाई नै एकदमै त्यो त्रासमा राख्ने गरेर।
के छ भन्दाखेरि राष्ट्रगान हलमा, सिनेमा हलमा फिल्म सुरु हुनुभन्दा अगाडि अनिवार्य राष्ट्रगान बजाउनु पर्ने अब त्यो नियम पनि विधेयक मार्फत राज्य ल्याउने तयारीमा छ। जस्तो विधेयकमा प्रष्टसँग के भनिएको छ भन्दाखेरि चलचित्र प्रदर्शकहरूले कुनै चलचित्र प्रदर्शन सुरु गर्नु अगाडि अनिवार्य रूपमा नेपालको राष्ट्रगान बजाउनु पर्नेछ र चलचित्र सुरु गर्नु अगाडि वा मध्यान्तरमा सन्देशमूलक तथा शिक्षामूलक श्रव्य दृश्य सामग्री प्रदर्शन गर्नुपर्नेछ।
यस विषयमा मैले चाहिँ जस्तो हाम्रो अनुप सुवेदीको आर्टिकल पनि पढाएको थिएँ मैले एउटा पत्रिकामा। उहाँ पहिल्यैदेखि फिल्मकर्मीहरूको स्वतन्त्रता अथवा स्वतन्त्र खालको चाहिँ फिल्मकर्मीहरूको पक्षमा चाहिँ अनुप सुवेदी हुनुहुन्छ। उहाँको आर्टिकल पढाएको थियो। उहाँको रायसँग म एकदमै सहमत छु। यो चाहिँ कस्तो भन्दाखेरि
यो अनिवार्यता भन्ने कुरा नै यो त एकदमै नियन्त्रणमुखी भएन,
यो एकदमै त्यो अनिवार्यता भनेको लान्ने कुरा, जस्तो इन्जेक्ट गर्ने भन्छ नि, एकदमै लान्ने त्यो चाहिँ
जबरजस्ती राष्ट्रवाद लाद्न खोजे जस्तो भएन यो त।
हामी जो सिर्जनाको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा अथवा मान्छेको वैयक्तिक स्वतन्त्रताको पक्षमा, अपराध बाहेक अरू सबै खालको स्वतन्त्रताको पक्षमा रहेको मान्छेले चाहिँ नि यस्तो चिजहरू राइट हो भन्ने त कहीँ पनि स्पेस हुँदैन। यो त पुरै पञ्चायतकालमा पनि यस्तो सम्भवतः
त्यो त अब यो त पञ्चायतकालमा कानुनमा नभए पनि बजाउँथे भन्ने सुनेको,
त्यो एउटा बजाउँथ्यो होला ऊ भन्छ। त्यो एउटा पञ्चायतकालको उहाँले आफ्नो आर्टिकलमा पनि लेख्नु भएको थियो, पञ्चायतकालको ह्याङओभर भनेर त्यो झल्को दिने त्यो खालको यसले चाहिँ त्यो नागरिकलाई राज्यले कदर गरेको ठहर्दैन के।
ह्याङओभर
जस्तो मान्छेलाई जस्तो एकदमै मोरल, एकदमै त्यो तँ यस्तो लगाउनुपर्छ, तँ यस्तो खानुपर्छ, तेरो हेयर स्टाइल यस्तो हुनुपर्छ भन्ने तहको कुरा हो। बिहान उठेर तैँले यो गीत गाउनुपर्छ, दिउँसो यो होइन, त्यो फिल्म हलमा जाँदा उठेर राष्ट्रगान गाउनुपर्छ, वाइ होइन,
अझै पनि फेरि अर्को भाइ उठ्नुपर्छ। अनि फेरि के छ भने हामी कहाँ हाम्रो देशमा सबै जस्तो हाम्रो देशमा सबैजनाले अहिले नेपाली भाषा बुझ्छन् बोल्छन् भन्ने अवस्था हो र यो त नागरिकप्रतिकै कदर होइन कि?
त्यो पनि होला। तर जस्तो सबै भाषा बुझ्ने नबुझ्ने भन्दा पनि जस्तो मान्छेलाई त्यो रुटिनाइज, जस्तो तैँले यस्तो गर यो होइन, त फिल्म हलमा जाँदाखेरि कोही मान्छेलाई फिल्म हलमा स्मोकिङ गर्न पाउँदैन होला, स्मोकिङ गर्न अलाउ हुँदैन होइन, तर म चाहिँ फिल्म हलमा चाहिँ नि म मुस्कुराएर मात्रै यो फिल्म हेर्छु भन्न पाउँछ क्या मान्छेले।
तर यो भाषा नबुझ्ने मान्छे पनि उठ्न पर्यो नि त।
तँ यो फिल्म हेर्दाखेरि तेरो मुद्रा यस्तो हुनुपर्छ भन्न पाउँदैन के कुनै पनि कानुनले के होइन।
राज्यले भन्न बेर छैन एक दिन।
उसलाई त नेसनल एन्थम जहाँ गाउनु पर्ने हो, एउटा राष्ट्रप्रेमी नेपाली त त्यहाँ गाउँछ नि, त्यो फिल्म हल प्रपर ठाउँ होइन कि।
त्यो त मैले कहाँ पढेँ,
जस्तो त्यो चाहिँ तैँले यहाँ गाउनु पर्छ, त्यसको कुनै अर्थ कनेक्टै गर्दैन कि। त्यहाँ राष्ट्रगान गाएर त्यो कुनै न एकदमै देशप्रेमले ओतप्रोत हुने चाहिँ नि ऊ हेर्न गएको हुन्छ।
जबरजस्ती राष्ट्रवाद
त्यो फिल्म त कस्तो हुन्छ कस्तो हुन्छ, उसको मुड कस्तो हुन्छ, ऊ कुन जिज्ञासा त आफ्नो त्यो होइन।
यो भारतमा फेल भइसकेको होइन यो प्र्याक्टिस, भारतमा पनि थियो।
यो भारतमा नि एकचोटि गरेको थियो क्यारे, तर यो धेरै ठाउँमा हामी कहाँ पनि बिचमा अलि पहिला यो भुइँया मैले सुनेको थिएँ होइन। अब त्यो यो यस्तो चिजहरू
अब राज्यले तपाईँको यो गजल साँझ अनि यो जहाँ मान्छेहरूको भिड बढी हुन्छ, यो मेला महोत्सव अनि यो तपाईँको क्लब होइन पब सबैतिर सुरुमा राष्ट्रगान बजाउनुपर्छ अनि मात्रै सुरु गर्नुपर्छ भन्न बेर छैन।
यो एउटा चाहिँ नि यो चाहिँ यो पुरै यो महेन्द्रवादी भन्छन्। अब के एक थरीहरूले त्यही त्यो महेन्द्रवादीय चिन्तन हुन्छ नि त राष्ट्रवादको नाममा चाहिँ नि, त्यो चाहिँ त्यो राज्यको चरित्र कता गइरहेछ भन्ने कुराको एउटा झिल्को हो क्या यो। या हामी कता गइरहेछौँ, हाम्रो राज्यको चरित्र कता गइरहेछ, हामीलाई के के कुरा राज्यले एउटा मान्छेलाई कसरी सोध्छ आफ्नो नागरिकलाई होइन, एउटा स्वतन्त्र नागरिकका रूपमा सोध्छ कि उसले हरेक चिजमा रुटिन बनाइदिँदैछ भन्ने कुराको त्यो एउटा होल एउटा चाहिँ क्यानभासभित्रको एउटा रङ हो क्या यो एउटा। त्यस कारणले हाम्रोमा अभियसली अहिले भने जस्तो हामी विभिन्न जाति समुदाय छ होइन, त्यो जस्तो तराईमा मैथिली फिल्म लाग्ला, त्यो मैथिली फिल्म चाहिँ त्यो जसले नेपाली भाषा राम्रोसँग उच्चारण गर्न सक्दैन त्यस्तोमा लाग्ला।
हो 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 हो
त्योभन्दा अगाडि उसले त्यो नेपाली जुन उसलाई अरुचि हुनसक्छ कि किन त्यो जबरजस्ती उसलाई उ गर्ने होइन, जस्तो त्यो हुनसक्छ।
हो जबरजस्ती।
त्यो कुनै कर राज्यले कर लिने कुरा पो कर लाओस्, अरू कुरामा मान्छेको मुडको कुरा, मुडसँग जोडिने कुरामा मान्छेले होइन, त्यो चाहिँ मान्छेको आफ्नो पर्सेप्सन होइन, मत राख्ने कुरामा उसमा त्यसमा चाहिँ तैँले यस्तो गर्नुपर्छ यो भन्ने प्रकार लगाइदिने, तेरो व्यवहार यस्तो हुनुपर्छ भनेर त्यसलाई चाहिँ नि त्यो अनावश्यक चाहिँ त्यो अनुशासनको चाहिँ परिधि क्रिएट गरिदिने त्यो चिजहरू।
देशप्रेमसँग जोडिने कुरा। त्यही त, यो देशप्रेम भनेको त स्वतः जाग्ने कुरा हो होइन, यो त पर्सनले स्वतः होइन महसुस गर्ने देखाउने कुरा हो नि त। अनिवार्यता यसमा पनि अनिवार्यता लगाउन खोज्नु भनेको यो त
यो एकदम त्यो मैले भनिहालेँ, त्यो यो चाहिँ एकदमै त्यो अनावश्यक चिज चाहिँ पारिएको छ यो मस्यौदामा।